नमस्ते, म रामेश्वर घिमिरे श्रीप्रति ट्रेडिङको तर्फबाट यहाँहरूलाई स्वागत गर्न गइरहेको छु। आज म टाटा योद्धा BS6 double क्याबिनको विषयमा यहाँहरूलाई जानकारी दिन गइरहेको छु। यो गाडी चाहिँ नेपाली बजारमा भर्खरै लन्च गरिएको डबल क्याबिन BS6मा यो रेन्जको भेहिकलहरू भर्खरै नेपाली बजारमा लन्च गरिएको भेहिकल हो। यसमा चाहिँ डबल क्याबिनमा विशेष त यो ड्युल पर्पोजको लागि एक हिसाबमा चाहिँ यसमा सामानहरू पनि, माल सामानहरू पनि ओसार पसार गर्नुको लागि र सँगै चाहिँ क्रुहरूको लागि पनि हुने गरी यो चाहिँ 5 सिटिङ क्यापासिटीसहित 1 टन पेलोडमा यो गाडी नेपाली बजारमा आइसकेको छ। यसको यहाँहरूले पिकअप पावरको बारेमा हेर्नुहुन्छ भने यो चाहिँ 100 हर्स पावरको पिकअप भएको गाडी हो। 100 हर्स पावरको पिकअप छ यो गाडीमा भने 250 न्युटन मिटर टर्क छ, 250 न्युटन मिटरको टर्क, 100 हर्स पावरको पिकअप सहितको 2.2 लिटर इन्जिन, 2.2 लिटर भेरिकोर इन्जिन सहितको यो गाडी हो। यो गाडीमा के छ भने फ्युल एफिसियन्ट पनि छ, पावर पिकअपको हिसाबले पनि एकदमै उपयुक्त गाडी छ र यो चाहिँ नि यहाँहरूको लागि आफ्नो व्यवसायलाई विशेष त हेर्ने हो भने चाहिँ कन्स्ट्रक्सन मेटेरियलहरू, कन्स्ट्रक्सनमा प्रयोग हुने सामानहरू र कन्स्ट्रक्सनमा प्रयोग हुने चाहिँ म्यान पावरहरूको लागि, जस्तो यसमा चाहिँ 5 सिटिङ पनि भएको हुनाले त्यो टाइपको एप्लिकेसनमा अफिसियल प्रयोजनमा जहाँ चाहिँ 5 सिटिङ सहितको मालसामान सहित चाहिँ ओसार पसार गर्न एक ठाउँबाट अर्को ठाउँमा लग्नुको लागि र निजी प्रयोजनको लागि पनि यो गाडी चाहिँ यहाँले प्रयोग गर्न सक्नुहुन्छ। पछिल्लो समयमा चाहिँ डबल क्याबिन यो योद्धा जुन गाडी यहाँहरूले देखिराख्नु भएको छ, यो गाडी चाहिँ विथ एयर कन्डिसन पनि आएको छ। यसमा यहाँहरूलाई 2.2 लिटर इन्जिनको एकदम स्मुथ इन्जिन पनि यहाँहरूलाई मिल्छ भने पछाडि यहाँहरूले हेर्नुभयो भने 6x6को लोड बडी पनि यहाँहरूलाई मिल्छ। त्यसले गर्दा चाहिँ यहाँहरूलाई यो गाडी यहाँहरूको बिजनेसको लागि उपयुक्त छ। त्यसै गरी भन्यो भने यसमा 52 लिटरको फ्युल ट्याङ्क यसमा आएको छ। डिजेल ट्याङ्कको हिसाबमा यसमा डिजेल फ्युल युज हुन्छ। यो चाहिँ 52 लिटर ट्याङ्क क्यापासिटीको रहेको छ भने यो गाडी 200 mmको क्लियरेन्स सहित आएको छ। त्यसले गर्दा यहाँहरूको अफरोडिङको लागि पनि, यहाँहरूलाई कच्चीमा जानको लागि पनि यो गाडी उपयुक्त छ। टाटा योद्धा डबल क्याबिनमा हामीले क्याबिन कम्फर्टको पार्टमा हेर्ने हो भने चाहिँ यो हाइड्रोलिक स्टेरिङ सहितको भेहिकल हो। यसमा हाइड्रोलिक स्टेरिङ छ र यसलाई चाहिँ यो स्टेरिङ व्हिललाई चाहिँ हाइट एडजस्ट गर्न पनि मिल्छ। ड्राइभरको हाइट अनुसार अथवा चालकको हाइट अनुसार यसलाई चाहिँ तल अथवा माथि पनि एडजस्ट गर्न मिल्ने गरी यो डिजाइन गरिएको छ स्टेरिङ व्हिल चाहिँ। त्यसै गरी यसमा इको मोड र पावर मोड दुईवटा डिफ्रेन्ट मोडहरू पनि छ, यहाँहरूले हेर्न सक्नुहुन्छ। इको मोड चाहिँ विशेष त हजुरको नर्मल रनिङको लागि, जहाँ चाहिँ लो फ्युल एफिसियन्ट अथवा एकदम राम्रो फ्युल एफिसियन्टको लागि हजुरको चाहिँ इको मोड युज हुनसक्छ भने नर्मल मोड चाहिँ हजुरलाई अलिकति टेरियनमा जाँदा, अप्ठ्यारो बाटोहरूमा जाँदा चाहिँ यहाँहरूले नर्मल मोड युज गर्न सक्नुहुन्छ। इको मोडले चाहिँ यहाँहरूको फ्युल सेभिङ गर्छ। त्यसै गरी एयर कन्डिसन सहितको गाडी भएको हुनाले यहाँहरूलाई इनबिल्ट एयर कन्डिसन मिल्छ। यसलाई चाहिँ हिटिङ र एसी दुइटै छ। यसमा चाहिँ HVAC भन्छौँ हामी, हिटिङ एसी भेन्टिलेसन सिस्टम सहितको यो गाडी रह्यो भने यसमा चाहिँ 4x4 पनि छ। जस्तो यहाँ 4 व्हिल लिभर पनि यहाँहरूले देख्न सक्नुहुन्छ, 4 wheel high, 4 wheel low यो सहितको छ भने यसको गियर सिफ्टिङ चाहिँ एकदमै स्मुथ छ। यो चाहिँ GBS 76 Mark 2 gear box भएको गाडी हो। यसको गियर सिफ्टिङ चाहिँ एकदमै स्मुथ छ। त्यसै गरी यसमा ग्लभ बक्स पनि दिएको छ, जुन चाहिँ लक गर्न पनि मिल्छ भने यो ग्लभ बक्समा चाहिँ कप होल्डर पनि राखिएको छ, जसले गर्दा गाडीभित्रै बसेर पनि चिया कफीहरू खान मिल्ने गरी यसमा चाहिँ व्यवस्था गरिएको छ। लकेबल ग्लभ बक्स पनि राखिएको छ भने सिटिङको कुराकानी गर्ने हो भने यो 5 सिटिङ हुँदाहुँदै पनि फ्रन्टमा चाहिँ यसको ले फ्ल्याट सिट छ, जसले गर्दा चाहिँ ड्राइभरलाई इनसाइडमा पनि अलिकति रेस्टहरू गर्न पनि मिल्ने गरी डिजाइन गरिएको छ भने क्रुलाई पनि एकदम कम्फर्टेबल हुने गरी डिजाइन गरिएको छ। डोरको साइडमा कुरा गर्ने हो भने यसमा बोतल होल्डर सहितको, म्यागजिन होल्डर सहितको डोर ट्रिम दिएको छ। फ्ल्याट डोर ट्रिम भन्छौँ हामी। फ्ल्याट हुँदा हुँदा पनि यहाँहरूले बोतल होल्डर पनि राख्न सक्नुहुनेछ बोथ साइडमा। त्यो प्रोभिजनिङ चाहिँ यो गाडीमा आएको छ भने यहाँनिर मोबाइल होल्डर पनि राख्न सक्ने गरी यो दिएको छ। अगाडि त कम्फर्टेबल छँदैछ, पछाडि पनि एकदम स्पेसियस रेयर सिट रहेको छ भने 3 सिटिङको हिसाबले डिजाइन गरिएको छ। यसमा चाहिँ तिनजना चाहिँ एकदम आरामले बस्न मिल्ने गरी विथ 3 सिटिङ यो रेयर सिट पनि डिजाइन गरिएको छ भने एयर कन्डिसन अगाडि छ, एयर भेन्ट्सहरू अगाडि नै छ। यो चाहिँ कम्प्याक्ट क्याबिन भएको हुनाले यसमा चाहिँ एयर कन्डिसन चाहिँ पछाडि बस्दा पनि सफिसियन्ट फिल भइरहेछ। त्यो हिसाबले चाहिँ यो गाडी सिटिङको लागि पनि र पछाडि सामान बोक्ने हिसाबले पनि एकदमै उपयुक्त छ। पछिल्लो समयमा BS6मा हामीले 2.2 लिटरको भेरिकोर इन्जिन लिएर आएका छौँ। पहिला चाहिँ यसमा 3 लिटर इन्जिन हुन्थ्यो भने अहिले चाहिँ 2.2 लिटर भेरिकोर इन्जिन छ। यो चाहिँ 100 HPको इन्जिन रहेको छ। यसमा 100 हर्स पावर इन्जिनबाट जेनेरेट हुन्छ भने यो चाहिँ BS6 टेक्नोलोजीमा रहेर बनेको गाडी हो। BS6 टेक्नोलोजीको पनि एडभान्स फेजमा बनेको गाडी भएको हुनाले यसले चाहिँ 2.2 लिटरमा पनि सफिसियन्ट पावर चाहिँ जेनेरेट गर्छ, भनेको 100 हर्स पावर विथ 250 न्युटन मिटर्सको टर्क सहितको पावर जेनेरेट गर्छ। त्यसले गर्दा चाहिँ यो 2.2 लिटर फ्युल इफिसियन्ट इन्जिन पनि भयो, सँगसँगै मोर पावरफुल इन्जिन पनि भयो। त्यसले गर्दा चाहिँ यो अप्ठ्यारो बाटोमा, पहाडमा, कच्ची बाटोमा पनि यो गाडी आरामसँग चाहिँ ड्राइभ हुनसक्छ। टाटा योद्धामा चाहिँ डबल क्याबिनमा पनि यहाँहरूले फ्ल्याट बेड लोड बडी यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। नर्मली डबल क्याबिन पिकअपहरूमा बक्स बडी आउँछ भने टाटा योद्धा पिकअपमा चाहिँ वान एन्ड ओन्ली यो चाहिँ फ्ल्याट बेड लोड बडी भन्छौँ हामी, यसमा चाहिँ फ्ल्याट बेडमा छ र यो चाहिँ हजुरको 5 फिट 10 इन्चको लेन्थ सहितको लोड बडी हो। त्यसले गर्दा यहाँहरूको डिफ्रेन्ट टाइपको लोडहरूलाई चाहिँ यसमा इजिली यहाँहरूले राख्न सक्नुहुन्छ। टाटा योद्धा BS6 को रेन्ज नै नेपाली बजारमा आइसकेको छ। अहिले हामीले डबल क्याबिन हेरिरहेका छौँ, हामीसँग सिङ्गल क्याबिन 4x2 यहाँहरूले एकदमै यहाँ वाइड रेन्जमा यहाँहरूले रुचाउनु भएको गाडी 2017देखिको अहिलेसम्म त्यो गाडी पनि हामीसँग अलरेडी आइसकेको छ भने हामीसँग सिङ्गल क्याबिनमा नै 4 व्हिल भएको गाडी पनि आइसकेको छ। यो सबै गाडीहरू नेपालभरि नै अहिले उपलब्ध भइसकेको छ। सिप्रति ट्रेडिङको मार्फतबाट यहाँहरूले पूर्वमा झापादेखि पश्चिममा महेन्द्रनगरसम्म, धनगढीसम्म यहाँहरूलाई हामीले बिक्री वितरण सम्पूर्ण हाम्रो नेपालभरिको नेटवर्कहरूबाट सुरु गरिसकेका छौँ। यहाँहरूले सिप्रतिको कुनै पनि नजिकको सोरुममा गएर यो गाडीको फिचरहरू हेर्न सक्नुहुनेछ, यहाँ टेस्ट ड्राइभ गर्न सक्नुहुनेछ, यहाँहरूले गाडीको बारेमा विस्तृत बुझ्न सक्नुहुनेछ। यहाँहरूको गाडीसँगको कुनै पनि मतलब यहाँहरूको क्वेरिज क्वेसन्सहरू छ भने यहाँहरूले सिप्रतिको नजिकको सोरुममा गएर बुझ्न सक्नुहुनेछ भने यहाँहरूले अनलाइनमा पनि हाम्रो सिप्रतिको फेसबुक पेज, सिप्रतिको टिकटक पेज अथवा सिप्रतिको हाम्रो अनलाइन पोर्टलमा पनि गएर यहाँहरूले आफ्नो इन्क्वायरीहरू राख्न सक्नुहुनेछ भने हाम्रो टोल फ्री नम्बरमा पनि यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो टोल फ्री नम्बर पनि रहेको छ, त्यसमा पनि यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ भने हामीले यो गाडीसँगै यहाँहरूलाई ब्याङ्क फाइनेन्सिङको पनि सुविधा दिइरहेका छौँ। त्यसै गरी आफ्टर सेल्समा पनि गाडी सँगसँगै मर्मत सम्भारको लागि पनि यहाँहरूले हेर्ने हो भने हाम्रो नेपालैभरि रहेको सम्पूर्ण सिप्रतिको नेटवर्कमा BS6 को लागि भनेर हामीले स्पेसल ट्रेनिङहरू पनि गरिसकेका छौँ। हाम्रो वेल ट्रेन्ड टेक्निसियनहरू हाम्रो वर्कसपमा अलरेडी भइसक्नु भएको छ, हामीले सेट गरिसकेका छौँ भने स्पेयर पार्ट्सको हिसाबले पनि कुराकानी गर्ने हो भने आफ्टर सेल्समा यहाँहरूको गाडी मर्मत गर्दाखेरि जति पनि यहाँहरूलाई पार्ट्सहरू लाग्ने छ त्यो सम्भावित सम्पूर्ण पार्ट्सहरू पनि हामीले अलरेडी म्यानेज गरिसकेका छौँ त्यहाँ। त्यसले गर्दा यहाँहरूले यो गाडी लगेर अलरेडी नेपाली बजारमा BS6 को बिक्री वितरण सुरु पनि भइसकेको छ भने यहाँहरूले ढुक्क भएर BS6 लिएर गएर चलाउन सक्नुहुनेछ। Thank you.